छ। कैलालीको लम्की चुहाका महिलाहरू हरियो सालको पातको भरमा टपरी र दूना बनाएर आम्दानी गर्न थालेका छन्। लम्की चुहा नगरपालिका 1 भुरुवाका बासिन्दाले खेर जाने पातलाई आम्दानीको आधार बनाएका हुन्। धना बोहराले सञ्चालन गरेको सृजनशील दूना टपरी उद्योग नामक आफ्नो व्यवसाय अघि बढाइरहेका छन्। गृहिणीसँग धनाले सुरु गरेको कामले अहिले 8 जनाले रोजगारी पाइरहेका छन्।
खाली बसेको बेला बाख्रा गोठाला जानुहुन्छ, पात टिपेर ल्याउनुहुन्छ, साँझ पख बनाएर अनि यहाँ पठाउनुहुन्छ। अनि मैले बनाइरहेको छु। पहिला त एक्लै थिएँ, तर अहिले चाहिँ मसँग काम गर्ने 8 जना हुनुहुन्छ। उहाँहरूलाई मैले रोजगार 8 जनालाई दिएँ, मलाई एकदम खुसी लाग्यो।
4 वर्ष अघि लम्की चुहा नगरपालिकाले आयोजना गरेको दूना टपरी बनाउने तालिमले धनाको जीवनको दिशा नै बदलेको छ। तालिमपछि नगरपालिकाले स्थानीयलाई मेसिन उपलब्ध गराएको हो। सुरुमा कम मात्रामा टपरी र दूना बनाइन्थ्यो। माग बढ्दै गएपछि अहिले दैनिक 1000 भन्दा बढी उत्पादन हुने गरेको छ। म्याग्दीको बेनी।